You and you already know I wanna love you. You already know I wanna love you. You already know.
ढिलो गरेर ल ल ल, छिटो छिटो छिटो, फेरि काम ढिलो हुन्छ फेरि। छिटो छिटो छिटो।
ओहो हरिलाल दाई नमस्कार।
ओहो नमस्कार नमस्कार सर, के कति यता के कतिले कामले यता पाल्नुभयो हजुर?
म त त्यहीँ पर सुरुम पुगेको थिएँ, विद्यार्थी भर्ना कार्यक्रम सुरु भएको छ, विद्यार्थीलाई भर्ना गर्नु पऱ्यो भनेर भनेको।
हजुर ए हो, हजुर हजुर।
यो के हो, यो छोरा त यहीँ लगाउनु भएको छ तपाईँले?
ओहो के गर्ने सर, गरिबको जिन्दगी, अब काम नलगाई हुन्न, अब घाँसमा कहाँबाट खाने, अब के, अब केटा पनि भने मान्दैनन्, अब नमाने त काममा त लगाइदिनु पर्छ सर।
त्यो भनेर भएन दाई।
अब ए रामलाल सर आउनुभएको छ, नमस्कार गर।
नमस्कार सर।
यही हो नमस्कार, नमस्कार यसरी गरिन्छ, यही सिकाउँछु म।
नमस्कार सर।
सर आखिर भर्खरै 9 कक्षा त राम्रै नम्बरले पास गर्यो, तर पढेर फेरि के गर्ने हो? आखिर जाने विदेश हो, आखिर खाना लाउन चाहिहाल्छ, आखिर यहाँका पनि केटाकेटीहरूले कसले पढेर के गरेको छ र? आखिर देशको अवस्था तपाईँलाई थाहै छ, आखिर यो पढेर केही हुने होइन, राति राति डोल्छ। अब हेर्नु न, कानमा मोबाइल इयरफोन, एकछिन पनि मोबाइल इयरफोन निकाल्दैन भनेपछि यस्तो पाराले के हामी के केटाकेटी पढ्छन् त?
हरिलालजी कुरा त्यो होइन के, यो पढ्नुको अर्थ जागिर खानु मात्रै होइन, यसले त मान्छेको सर्वाङ्गीण विकास गर्नका लागि खासमा यो पढ्ने हो। तपाईँले त उसले यो पढ्ने उमेरमा काम गरिराख्नु भएको छ।
होइन, आजभोलि पनि अब भर्ना पनि भएको छैन, अब भर्ना भएपछि पढ्ने होला नपढ्ने, आखिर उमेर 17 वर्ष भइगयो, अब एक वर्ष अझै भइसकेपछि त अब नागरिकता बनाएर यसो विदेश पठाइदिने भन्ने सोचे हो सर। अब आखिर के गर्ने, काम गर्नै पर्यो, आखिर अहिले फुर्सदको समय पनि छ। अब हजुरले भन्नुभयो र अब केही विचार त गर्नु पर्ला।
यो हरिलालजी यो गलत कुरा हो, गलत हो।
नमस्ते सर।
नमस्ते नमस्ते, कहाँदेखि आयो केटा हो?
भर्खर स्कुलदेखि भर्ना गरेर आएको सर।
ओहो देख्नुभयो हरिलालजी?
ओहो हो र बाबु, ए हेर है हेर, तिमीसँग पढ्ने होइन, ऊ स्कुलमा भर्ना भएर आइगयो होइन सर?
हजुर सर। हजुर।
ल अब हामी पनि अब छोरालाई लिएर अब स्कुल भोलि आउँदैछु है सर।
हो बल्ल तपाईँले राम्रो कुरा गर्नुभयो। सबैजना विद्यालय आउने, भर्ना गर्ने, किताब लिने,